दशैं आयो, खाउला पिउला, कहाँबाट ल्याउला, चोरी ल्याउला, धत्त पापी म त छुट्टै बसौला भन्दै औँला थिच्दै बिताएको एक वर्षको प्रतीक्षा अब समाप्त हुन लागेको छ। बडा दशैं पुनः घर घरमा आएको छ। साथीहरू नमस्कार, आउनुहोस् आजको यस भिडियो मार्फत बडा दशैंमा प्रयोग हुने जमराको महत्त्व र नवदुर्गा देवीको महिमाको चर्चा परिचर्चा गरौँ। घटस्थापना अर्थात् नवरात्रिको हार्दिक मंगलमय शुभकामना। आश्विन शुक्ल प्रतिपदा जमरा छर्ने दिन अर्थात् घटस्थापना। जमरा अर्थात् जौको जीवन, जसलाई थोरै बालुवा मिसिएको माटोमा छरिन्छ अनि नवरात्रि भरि नै हरेक दिन पूजा अर्चना गरिन्छ। जमरा वास्तवमा जौको अंकुरण भए तापनि दशैंको जमरामा जौ लगायत धान, मकै र गहुँका पहेँला हरिया अंकुरित बालाहरू पनि समावेश हुन्छन्। माटो, पानी, हावा, फूल अंकुरणसँग जुटेको यो संस्कारले वनस्पतिसँग हामी अत्यन्तै नजिक छौँ भन्ने स्पष्ट पार्दछ। हिन्दूहरूको महान पर्व दशैंमा जमरा संस्कृति एउटा मौलिक धरोहरको रूपमा रहिआएको छ भने यस दशमीको दिन लगाइने जमरा उमार्नको लागि घटस्थापना महत्त्वपूर्ण दिन हो। नवरात्रिको सुरुवात घटस्थापनाको दिनदेखि हुन्छ। हरेक बिहान देशका सम्पूर्ण नवदुर्गा भवानीका शक्तिपीठहरूमा श्रद्धालुहरूको ठूलो भिड हुन्छ। हरेक बिहान जमराको पूजापाठ गर्नुपर्दछ अनि दशमीको दिन चामल, रातो अबिर, दही अथवा केरा मिसिएको अक्षता टीकाले निधार भरेर जमरा ग्रहण गरी आफ्ना मान्यजनहरूबाट प्राप्त आशिषले जीवनमा खुसियाली प्राप्त गरिन्छ। जमरालाई माटोको चतुर्भुज आकारको बीच भागमा माटो या तामाको कलश स्थापना गरेर राखिन्छ। दशमीको दिन भने आवश्यकता अनुसार जमरालाई उखेलेर टीका लगाउन चाहिए जति झिक्ने गरिन्छ। यही जमरा, टीका अनि सद्भावले दशैंको रौनकता बढाउँदछ। प्रत्येक मुहारमा दशैंको आकर्षणको वास्तविक चित्र कोर्ने गर्दछ। दशैंको जमरा राख्ने चलन भने ठाउँ अनुसार फरक फरक हुन्छ। कतै सामूहिक रूपमा दशैं घर स्थापना गरेर गुठीमा या शक्तिपीठ अनि मठ मन्दिरमा जमरा राख्ने गरिन्छ अथवा व्यक्तिगत रूपमा आफ्नै घरको पूजा कक्षमा या घरको अन्य कुनै सफा ठाउँमा जमरा राख्ने गरिन्छ। जमरा राख्दा त्यस्तो कोठा छनौट गरिन्छ जसमा प्रकाश राम्ररी छिर्न नपाओस्। यसरी प्रकाश नपरेका जमराका बालाहरू पहेँला हुन्छन्। घटस्थापनाबाट प्रारम्भ हुने दशैंको नवरात्र भनेको जमराको 9 दिने जीवन र दैनिक अंकुरणको प्रक्रिया पनि हो। जौको दानाभित्र रहेको जीवन शक्तिलाई जमराले उजागर गर्दछ र माटोले पोषण गर्दछ। 16औं शताब्दीका राजा महेन्द्र मल्लले निर्माण गरेको बसन्तपुर दरबार क्षेत्रमा अवस्थित तलेजु भवानीको मन्दिरमा रहेको दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपातीहरू फुलपातीको दिन भित्र्याइन्छ। यसरी भित्राइँदै आएको फुलपातीको जमरा विधिपूर्वक गोर्खामा छरिने चलन रहिआएको छ। धेरै वर्ष पहिले अहिलेको जस्तो यातायातको सहज सुविधा नभएको बेला गोर्खाबाट आबु खैरेनीसम्म हरेक एक एक किलोमिटरमा सरकारी कर्मचारीहरू उभाउन लगाई एउटा कर्मचारीले 1 किलोमिटर पार गरी अर्कोलाई हस्तान्तरण गर्ने र अर्को सोही अनुरूप अर्को 1 किलोमिटरको दूरीमा भएकोलाई हस्तान्तरण गरेर रीतपूर्वक फुलपातीलाई रिले दौड जस्तै गरी मानव साङ्लोको निर्माण गरेर आबु खैरेनीसम्म फुलपातीलाई ल्याइन्थ्यो। आबु खैरेनीदेखि भने गाडीमा राखेर काठमाडौँसम्म ल्याइन्थ्यो। यसरी गोर्खाबाट ल्याइएको जमरालाई काठमाडौँको जमलसम्म गाडीमा ल्याएर त्यसपछि तलेजु भवानीको मन्दिरमा अवस्थित दशैंघरसम्म पारम्परिक बाजागाजा सहित भित्र्याउने गरिन्छ। गोर्खाबाट ल्याइएको फुलपाती कुनै पनि अवस्थामा 24 घण्टा नबित्दै काठमाडौँ ल्याइ पुर्याउनु पर्ने मान्यता समेत रहेको छ। सभ्यताको प्रक्रियालाई अनि इतिहासलाई हेर्दा मानवले जंगली युगको समाप्तिसँगै व्यवस्थित रूपमा कृषि गर्न थालेको पहिलो अन्न नै जौ हो। ठुल्ठुला नदीका किनारमा भएको यो मानव सभ्यताको प्रक्रियाको उत्खनन र अन्वेषण गर्दा मिश्र देशहरू अनि चीनमा पनि हजारौं पुराना जौका अवशेषहरू भेटिएका छन्। संसारभरि नै जौलाई धेरै पुरानो अन्नका रूपमा विशेष महत्त्वका साथ हेरिन्छ। हाम्रा सनातन संस्कारहरू जौ, तुलसी, कुश र तिल बिना संकल्पित र पूर्ण हुन सक्दैनन्। जौको पौष्टिकता निर्विकल्प छ। टिभी रेडियोमा आउने विज्ञापनहरूमा धेरै पौष्टिक भनिएका आयातित महँगा खानेकुराहरूमा पनि जौको मात्रा देखाएर नै प्रचार प्रसार हुने गर्दछ। यसमा एन्टिअक्सिडेन्ट र लगायतका तत्त्वहरू पाइन्छन्।
बीटा क्यारोटिन
यही जौको अंकुरणलाई शिरमा राखेर टीका थाप्ने संस्कारले हरेक नेपालीहरूलाई सद्भाव, सदाचार, समृद्धि सहितको दुर्गा भवानीको शक्ति प्राप्ति होस् र जसरी छरिएको जमरा बिस्तारै अंकुरण हुँदै जान्छ, त्यो प्रक्रियामा पहिले जरा माटोतर्फ बढ्न थाल्दछ अनि जरा पलाएपछि बिस्तारै जमराका पातहरू माथि माथि बढ्न थाल्दछ। त्यसै गरी सायद प्रकृतिले पनि हामीले हाम्रो जरा अर्थात् संस्कार, परम्परा र मानवीय आधारहरूका बारेमा जानकारी दिएको पनि हुन सक्छ। बिरुवाहरू जतिसुकै ठूला, अग्ला र मोटा भए पनि उनीहरूको हाँगाले आकाशै छुन खोजे तापनि जरा भने माटोमै हुन्छ। अर्थात् हामीले जतिसुकै परिवर्तन या प्रगति गरेर आकाशै छोए पनि हाम्रो बहुमूल्य मौलिक संस्कार र परम्पराको जग भन्ने बिर्सनु हुँदैन भन्ने महत्त्व दर्शाउँदछ।
नवदुर्गा अर्थात् नौ देवीहरूको समूह नै नेपालीहरूले दशैंको 9 दिनसम्म पूजा आराधना गर्ने देवीहरू हुन्। दुर्गा नाम गरेको राक्षसलाई नाश गरेको आधारमा दुर्गा नाम राखिएकी देवीका विभिन्न स्वरूपहरूलाई नै 9 दिनसम्म पूजा गर्ने गरिन्छ। नवदुर्गाको सगुण स्वरूपमा भएको आविर्भावको वर्णन मार्कण्डेय पुराणको सप्तशती चण्डीमा उल्लेख गरिएको छ। महादेवी पार्वतीका 9 स्वरूप नै नवदुर्गा हुन्। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी 9 प्रकारका देवी स्वरूपको वर्णन दुर्गा सप्तशतीमा गरिएको छ। पहिलो दिन शैलपुत्री। नवरात्रको पहिलो दिन उपासना गरिने शैलपुत्री देवीको शिरमा अर्धचन्द्र, वृष वाहनमा रहेकी, दाहिने हातमा त्रिशूल लिएकी, बायाँ हातमा कमल पुष्प लिएको स्वरूपमा उनलाई देखाउने गरिन्छ। शैलपुत्री भनेर हिमालयकी छोरी पार्वतीलाई चिनाउने गरिन्छ। सती देवीले आत्मदाह गरिसकेपछि अर्को जन्म हिमालयकी पुत्री पार्वतीको रूपमा जन्म लिएकी थिइन्। योगीहरू यही दिनदेखि नै योग साधनको सुरुवातमा लाग्दछन्। दोस्रो दिन ब्रह्मचारिणी। नवरात्रको दोस्रो दिन पूजा आराधना गर्ने देवी ब्रह्मचारिणी हुन्। दाहिने हातमा अक्षमाला एवं बायाँ हातमा कमण्डल लिएको स्वरूपमा यी देवीलाई देखाउने गरिन्छ। तपको आचरण अर्थमा यी देवीको नाम ब्रह्मचारिणी मान्ने गरिन्छ, किनकि यी देवीको आराधनाले मान्छेमा वैराग्य, संयम र सदाचारको वृद्धि हुन्छ भन्ने अर्थमा उनलाई ब्रह्मचारिणी उल्लेख गरिएको हो। तेस्रो दिन चन्द्रघण्टा। निधारमाथि घण्टीको आकारमा रहेको अर्धचन्द्र धारण गरेकी, सिंहमा सवारी गर्नेवाली, हातमा खड्ग, बाण र त्रिशूल लिएकी, 10 हात भएकी देवी हुन् चन्द्रघण्टा। घण्टाको ध्वनिबाट नै आसुरी शक्तिलाई परास्त गर्ने गरेको अर्थमा यी देवीको नाम चन्द्रघण्टा राखिएको हो। चौथो दिन कुष्माण्डा। अष्टभुजा, हातमा कमण्डल, धनुष, बाण, कमल पुष्प, अमृतपूर्ण कलश, चक्र, गधा तथा रक्तयुक्त पात्र धारण गरेको स्वरूपमा कुष्माण्डा देवीलाई चिनाउने गरिन्छ। कुष्माण्डाको अर्थ कुभिन्डो भन्ने हुन्छ। आफ्नो हाँसोबाट नै ब्रह्माण्डको सिर्जना गरिएको आधारमा यी देवीलाई कुष्माण्डा भनिएको हो। नाम अनुसार पनि यी देवीलाई कुभिन्डो नै बलिको रूपमा दिने गरिन्छ। पाँचौं दिन स्कन्द माता। स्कन्दको सिधा अर्थ हुन्छ विनाश। बालक स्कन्द कुमारहरूलाई दुई हातले काखमा च्यापेर अर्को दुई हातमा कमलको फूल लिएकी देवी हुन् स्कन्द माता। स्कन्द माताको वाहन सिंह हो। यी देवीको पूजा आराधना गर्ने व्यक्ति विशुद्ध चैतन्य स्वरूपतिर अग्रसर हुन्छ भन्ने मान्यता रहेको छ। छैटौं दिन कात्यायनी। चारवटा हात भएकी, अभय र वरद मुद्रामा बसेर कमलको फूल र खड्ग धारण गरेकी यी देवीको वाहन शार्दूल अर्थात् बाघ हो। यी देवी दुर्गा माताको छैटौं स्वरूप हुन्। महर्षि कात्यायनीले सबैभन्दा पहिले उनको पूजा गरेकोले उनको नाम नै कात्यायनी बनियो। देवी महात्म्य अनुसार यी देवीको भक्ति र उपासनाद्वारा मनुष्यलाई धेरै सजिलैसँग धर्म, अर्थ, काम र मोक्ष चारै फलहरूको प्राप्ति हुन्छ भन्ने मान्यता राखिन्छ। सातौं दिन कालरात्रि। चार हात भएकी र अत्यन्तै डरलाग्दो स्वरूपमा देखिने देवी हुन् कालरात्रि। अरू सबै देवीको पूजा दिउँसो हुन्छ भने यी देवीको पूजा रातिमा हुने गर्दछ। श्याम वर्ण र भयंकर स्वरूप भएर पनि सधैँ शुभ फल दिने देवीको रूपमा कालरात्रिलाई लिने गरिन्छ। दुर्गा सप्तशतीका अनुसार यी देवीको नाकबाट आगोको भयंकर ज्वाला निस्कने गर्दछ। यी देवीका तीनवटा आँखाहरू हुन्छन् भने शरीर अर्धनग्न अवस्थामा देखिन्छ। यी देवीको वाहन गधा हो। यस दिन साधकको मन सहस्रार चक्रमा स्थिर हुन्छ र उसको लागि ब्रह्माण्डका समस्त सिद्धिहरूको द्वार खुल्न थाल्छ भन्ने मान्यता छ। आठौं दिन महागौरी। श्वेत वृष वाहनमा सवार भएकी, श्वेत वस्त्र एवं आभूषण पहिरिएकी, चार हात भएकी, अभय र वरद मुद्रा एवं डमरू र त्रिशूल धारण गरेकी देवीलाई महागौरीको स्वरूपमा पूजा गर्ने गरिएको छ। यी देवीलाई नवरात्रको आठौं दिनमा पूजा गर्ने गरिन्छ। सम्पूर्ण कलुषता धुनको लागि पूर्व सञ्चित पापबाट मुक्त हुनको लागि श्रद्धालुहरूले यी देवीको आराधना गर्ने गर्दछन्। यी देवीको पूजा आराधनाले अलौकिक सिद्धि प्राप्त हुन्छ भन्ने मान्यता छ। नवौं दिन सिद्धिदात्री। कमल फूलमा विराजित सिंहवाहिनी देवी सबै प्रकारका सिद्धि प्रदान गर्ने शंख, चक्र, गधा र कमल पुष्पले युक्त चार भुजा भएकी, सिद्ध, गन्धर्व, यक्ष आदि र सुर असुरहरूद्वारा सेवित भएकी देवी सिद्धिदात्री हुन्। मार्कण्डेय पुराण अनुसार अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व 8 सिद्धिहरू छन्। ब्रह्म वैवर्त पुराणले 18 किसिमको सिद्धिलाई उल्लेख गरेको पाइन्छ। यसरी नवदुर्गा पूजा समाप्तिसँगै देवी विसर्जन गर्ने गरिन्छ। दशैंमा सबैको जय होस्, मंगल होस्, भातृत्व बढोस् अनि मनमा शान्ति छाओस्। हाम्रो शिरमा जमरा शोभायमान रहोस्। बडा दशैंको हार्दिक मंगलमय शुभकामना। साथीहरू, यस भिडियो सामग्री यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर तथा च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँको बाँकी समय सुखद रहोस्। दुर्गा भवानीले रक्षा गरून्। धन्यवाद।